अबको पालो कृषि खबरको। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री गीता चौधरीले मध्य प्रदेशमा सिंचाईको दीर्घकालीन व्यवस्थापन र माटोको उर्वरा शक्ति सुधारका लागि विशेष रणनीति ल्याउन लागि बताएकी छन्। आइतबार अनुगमनका क्रममा जनकपुरमा आयोजित छलफल तथा अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले कृषि र सिंचाई मन्त्रालयबीच सहकार्य गरेर एकीकृत योजना बनाइने बताइन्। उनले सिंचाई र कृषि अलग अलग नभई एउटै युनिटका रूपमा अघि बढाउँदा मात्र प्रभावकारी परिणाम आउने उल्लेख गरिन्। मन्त्री चौधरीले मधेशको माटोमा रासायनिक मल र विषादीको अत्यधिक प्रयोगका कारण जैविक पदार्थ घट्दै गएकोमा चिन्ता व्यक्त गरेकी छन्। उनले माटोको उर्वरा शक्ति जोगाउन दीर्घकालीन रूपमा प्राङ्गारिक र जैविक खेतीलाई प्रवर्धन गर्न लागि बताइन्। यसका लागि नार्क र कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा 10वटा नमुना पालिका चयन गरी माटो सुधार परियोजना सञ्चालन गरिने घोषणा गरिन्।
हाम्रो कृषि मन्त्रालय र ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग चाहिँ सहकार्य गरेर हाम्रो कस्तो भइरहेछ भने भएको परियोजना, ठुला परियोजनाहरू पनि छन्, सानसाना परियोजनाहरू पनि छन्, त्यसले चाहिँ सिँचाइ अलग र कृषि अलग भन्दा पनि कृषि र सिँचाइको युनिट सँगसँगै भयो भने प्रभावकारी रूपमा लग्न सकिन्छ भन्ने हिसाबमा सिँचाइ मन्त्रालय र कृषि मन्त्रालय दुवैजनाले चाहिँ कलेक्टिभ रूपमा हामीले प्लानिङ गर्दैछौँ।
मन्त्री चौधरीले धनुषाको संरक्षित क्षेत्रलाई समेटेर मध्य प्रदेशमा एउटा उद्यान निर्माण गर्ने सोचका साथ अघि बढिएको र प्राविधिक टोलीको अध्ययनपछि प्रक्रिया अघि बढाइने जानकारी दिइन्। उनले अनुगमनका क्रममा धनुषाका माछा पालक किसान, आँप उत्पादक र सहकारी प्रतिनिधिहरूसँग भेटघाट गरी कृषि प्रविधि र बिउ बिजनको पहुँचबारे जानकारी लिएकी थिइन्।